तत्कालीन केपी सरकारले गठन गरेको सुकुम्बासी आयोग यति बेला विघटन भएको छ। विघटन हुँदाखेरि एमाले र कांग्रेसका झण्डै 316 जना कार्यकर्ताहरू बेरोजगारी बन्न पुगेका छन्। सुकुम्बासी आयोग बनाएर मात्रै झण्डै 316 जना आफ्ना कार्यकर्ता भर्ती गरेका रहेछन्। त्यस्तै आफ्ना कार्यकर्ताहरू भर्ती गर्ने आयोगहरू अझै कति होलान्? संयन्त्रको दोहन गरेर बाँचिरहेका कार्यकर्ताहरूको अब भागाभाग होला जस्तो छ। इमान्दार कार्यकर्ताहरूप्रति सधैँ सम्मान छ, उच्च नेताहरूप्रति सधैँ सम्मान छ। बाघको छालामा स्यालको रजाई देशलाई मान्य हुने छैन, हामीलाई मान्य हुने छैन। वास्तवमा एमाले र कांग्रेसहरू देशबाट सुकुम्बासी र गरिबी कहिले हटाउनै चाहेका थिएनन्। यिनकै नाममा टिक्नु थियो, यिनैमाथि राजनीति गरेर सर्वहाराको नाममा राजनीतिलाई फस्टाउनु थियो। एमाले जति त सुकुम्बासीमा अरू कसैले राजनीति नै गरेको छैन। अरू केपी शर्मा ओलीले दमकमा सुकुम्बासीलाई 6 महिना भित्रमा धनी पूर्जा दिन्छु भनेको अहिलेसम्म दिन सकेका अवस्था थिएनन्। एउटै ठुलो कुरा हुन त सुकुम्बासीका नाममा राजनीति नगर्ने हो भने यी ठुला दल भनिएकाको राजनीति गर्ने ठाउँ नै सकिन्छ। विषयमा तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा छोड्नुहोस्।